नमस्कार, एभेन्युज खबरको मूल खबर बुलेटिन एभेन्युज एट 2 मा स्वागत छ।
नमस्कार,
म सुमन ढुङ्गाना।
म मोहरा शर्मा। सुरुमा मूल खबर। भारतीय राष्ट्रपति मुखर्जीद्वारा पशुपतिमा विशेष पूजा अर्चना। काठमाडौँ विश्वविद्यालयको मानार्थ महाविद्यावारिधि उपाधि ग्रहण, नागरिक अभिनन्दन पनि आजै।
भारतीय राष्ट्रपति मुखर्जी आज महत्त्वपूर्ण राजनीतिक भेटघाटमा पूर्व राष्ट्रपति यादव सहित प्रमुख दलका शीर्ष नेताले शिष्टाचार भेट गर्दै।
भारतीय राष्ट्रपति मुखर्जीको जनकपुर र पोखरा भ्रमणको सम्पूर्ण तयारी पूरा। जानकी मन्दिरमा सर्वसाधारण प्रवेशमा आजैदेखि रोक।
पाकिस्तान कराँचीमा भएको रेल दुर्घटनामा 18 को ज्यान गयो, 50 भन्दा बढी घाइते। कराँचीबाट छुट्ने सबै रेल केही समयका लागि बन्द।
र युरोपियन च्याम्पियन्स लिगमा इङ्ग्लिस क्लबहरूको कमजोर प्रदर्शन, जर्मन क्लब रुसिया डर्टमन्ड भने अन्तिम 16मा।
अब खबरको सिलसिला प्रारम्भ गरौं भारतीय राष्ट्रपति प्रणब मुखर्जीको नेपाल भ्रमण सम्बन्धी प्रसङ्गबाट। भारतीय राष्ट्रपति प्रणब मुखर्जीले आराध्य देव पशुपतिनाथको विशेष पूजा अर्चना गरेका छन्। करिब 45 मिनेट लगाएर मुखर्जीले त्यहाँ स्थित बासुकी मन्दिरका साथै गणेश, सूर्य, नारायण, भैरव, नवग्रह लगायत देवी देवताको पूजा अर्चना गरेका हुन्। मुखर्जीले शास्त्रोक्त विधिपूर्वक पञ्चामृत स्नान र रुद्रीपाठ सहित देवाधिदेव महादेवको विशेष पूजा गरेको पशुपति क्षेत्र विकास कोषले जनाएको छ। त्यसअघि उनले 1.25 लाख बत्ती बालेर आराधना पनि गरेका थिए। मुखर्जीले आगन्तुक पुस्तिकामा हस्ताक्षर सहित पशुपतिनाथको विशेष पूजामा सहभागी हुन पाउँदा आनन्दको अनुभूति भएको उल्लेख गरेका छन्। भारत सरकारले मन्दिर क्षेत्रको आसपासको घाटको पुनर्निर्माण र नवीकरणमा सहायता गर्ने पनि पुस्तिकामा उल्लेख गरिएको छ। मुखर्जी पशुपतिनाथ मन्दिर पुग्दा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवन बहादुर साई र कोषका सदस्य सचिव सहितका पदाधिकारीहरूले स्वागत गरेका थिए भने विशेष झाँकीसहित प्रस्तुत गरिएको थियो। कोषका अध्यक्ष समेत रहेका संस्कृति मन्त्री साईले राष्ट्रपति मुखर्जीलाई पशुपतिनाथको प्रतीकका रूपमा नृत्यनाथको मूर्ति उपहार प्रदान गरेका थिए। यसैगरी भारतीय राष्ट्रपति प्रणब मुखर्जीले काठमाडौँ विश्वविद्यालयको मानार्थ महाविद्यावारिधि उपाधि ग्रहण गरेका छन्। काठमाडौँको आर्मी अफिसर्स क्लबमा भएको विशेष दीक्षान्त समारोहमा विश्वविद्यालयका कुलपतिको हैसियतले प्रधानमन्त्री पुष्प कमल दाहालले मुखर्जीलाई मानार्थ महाविद्यावारिधि उपाधि अर्पण गरेका हुन्। विश्वविद्यालयले मुखर्जीलाई प्रदान गरेको यो तेस्रो महाविद्यावारिधिको उपाधि हो। यसअघि भारतीय विद्वान करण सिंह र संस्कृतिविद सत्यमोहन जोशीले सम्मानार्थ महाविद्यावारिधि उपाधि ग्रहण गरेका थिए। भारतीय राष्ट्रपति प्रणब मुखर्जीसँग पूर्व राष्ट्रपति सहित विभिन्न दलका नेताहरूले आज शिष्टाचार भेट गर्दैछन्। कलेज समयका मित्र समेत रहेका मुखर्जीसँग पूर्व राष्ट्रपति यादवले दिउँसो 1 बजे भेटवार्ता गर्ने तय गरिएको छ। मुखर्जीसँग साँझ 6 बजे मधेस केन्द्रित दल, 7 बजे कङ्ग्रेस र त्यसपछि एमालेका नेताहरूले सामूहिक भेट गर्ने कार्यक्रम रहेको छ। मधेस केन्द्रित दलका लागि 20 र कङ्ग्रेस तथा एमालेका नेताहरूका लागि 15 मिनेटको समय तोकिएको छ। यसअघि राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन र प्रधानमन्त्री पुष्पकमल दाहालले मुखर्जीसँग हिजो शिष्टाचार भेट गरेका थिए। भारतीय राष्ट्रपति प्रणब मुखर्जीको आजै काठमाडौँमा नागरिक अभिनन्दन गरिँदैछ। काठमाडौँ महानगरपालिकाले राष्ट्रिय सभागृहमा विशेष समारोहका बीच मुखर्जीको नागरिक अभिनन्दन गर्न लागेको हो। एक देशका राष्ट्र प्रमुख अर्को देशमा जाँदा त्यहाँका नागरिकले स्वागत स्वरूप अभिनन्दन गर्ने प्रचलन अनुरूप कार्यक्रम गर्न लागि महानगरपालिकाले जनाएको छ। काठमाडौँ महानगरपालिकाका कार्यकारी प्रमुख रुद्रसिंह तामाङले अभिनन्दन पत्र र स्वागत स्वरूप महानगरपालिकाको साँचो मुखर्जीलाई हस्तान्तरण गर्नेछन्। अभिनन्दन कार्यक्रमका लागि सभागृहलाई विशेष रूपमा सजाइएको छ।
भारतीय राष्ट्रपति प्रणब मुखर्जीले भारत छिमेकीलाई विशेष प्राथमिकतामा राखेर सँगसँगै अगाडि बढ्ने चाहनामा रहेको बताएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले मुखर्जीको सम्मानमा आयोजना गरेको रात्रि भोजमा उनले भारत दुवै मुलुकको हित र प्रगतिका लागि सँगै अगाडि बढ्न इच्छुक रहेको बताएका हुन्। नेपाल भारतबीच युगौंदेखि पुरानो सम्बन्ध रहेको बताएका मुखर्जीले सांस्कृतिक एवं जनस्तरमा कायम सम्बन्धले द्विपक्षीय मित्रतालाई थप प्रगाढ बनाएको धारणा पनि व्यक्त गरे। प्राकृतिक विपदपछि नेपाली जनताले देखाएको धैर्य र सहनशील व्यवहार सराहनीय रहेको बताउँदै राष्ट्रपति मुखर्जीले नेपालको पुनर्निर्माण अभियानमा भारत सहयोग गर्न तत्पर रहेको पनि बताए। कार्यक्रममा राष्ट्रपति भण्डारीले मुखर्जीको भ्रमणले नेपाल भारत सम्बन्ध थप सुदृढ हुने विश्वास व्यक्त गर्दै आपसी हितका आधारमा द्विपक्षीय सम्बन्धलाई फलदायी बनाउनु पर्नेमा जोड दिएकी थिइन्। भारतीय राष्ट्रपति प्रणब मुखर्जीको नेपाल भ्रमणलाई सर्वसाधारणले पनि चासोपूर्वक नियालिरहेका छन्। मुखर्जीको भ्रमणप्रति मिश्रित प्रतिक्रिया आइरहँदा हामीले केही सर्वसाधारणहरूलाई मुखर्जीको भ्रमणलाई कुन रूपमा लिनुहुन्छ भनेर सोधेका थियौँ। उनीहरूको प्रतिक्रिया आजको हामीलाई भन्नु छ।
हामीलाई भन्नु छको साथमा।
दशैंमा यसपालि आइएमई गर्ने हात हुँदैन खाली।
जसले आइडिया लगाउँछ उसले सनराइज युपीपीसीले छाना छाउँछ।
अपूर्व इन्टरनेसनल प्राली।
एउटा राष्ट्रपति आयो भन्दामा साह्रै बाटो बन्द गरेर नेपालै बन्द गरेर जस्तो गराएर यो के हो, यहाँको कानुन के हो? उहाँ पनि आउँछन् त्यस्ता राष्ट्रपति त बाटो बन्द हुँदैन कहीँ पनि।
धेरै अप्ठ्यारो हुन्छ नि। अब हाम्रो पनौतीबाट आउने गाडी पनि यताबाट आइरहेको छैन, अहिले उता कोटेश्वरबाट रोकिरहेको छ।
त्यहाँ हामी दुई चारवटा के दुईवटा गाडीमा फेरि आउनु पाइने, चारवटा गाडी फेरिसक्यौँ, त्यही नै अझ गन्तव्यमा पुग्न पाएको छैन।
राम्रो लाग्यो। हिजो भाइटिका थियो, एक दिन त छुट्टी हुनै पर्थ्यो। यदि उहाँ भारतको प्रधानमन्त्री नआए पनि आजको दिन त बिदा हुनु पर्थ्यो, एक दिन हामीलाई रेस्ट हुन्छ।
दुःख दिएर चाहिँ एउटा हाम्रो कहाँबाट कहाँ जानुपर्ने ठाउँमा चाहिँ पुग्नुपर्ने नपुगिरहेको अवस्था छ।
भारतीय राष्ट्रपतिको 3 दिने नेपाल भ्रमण, पल पलका खबर अपडेट, प्रणब प्रवेश।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।
अब बाँकी प्रसङ्ग। 3 दिने राजकीय भ्रमणमा रहेका भारतका राष्ट्रपति प्रणब मुखर्जी भोलि धनुषाको जनकपुर जाने कार्यक्रम रहेको छ। भारतीय राष्ट्रपति प्रणब मुखर्जीले जानकी मन्दिरमा विशेष पूजा अर्चना गर्नेछन्। मुखर्जीको भ्रमण लक्षित गर्दै आजैबाट जानकी मन्दिरमा सर्वसाधारण प्रवेशमा रोक लगाइएको छ। मन्दिरका उत्तराधिकारी महन्त रामरोशन दास वैष्णवका अनुसार मन्दिर प्राङ्गणमा प्रवेश गरेपछि पुजारीले मन्त्रोच्चारण गर्दै भारतीय राष्ट्रपतिलाई गर्भगृहसम्म पुर्याउनेछन्। मुखर्जीले गर्भगृहकै अगाडि विशेष पूजा गर्नेछन्। जानकी मन्दिरमा मिथिला परम्परा अनुसार दोसल्ला, पाग र माला लगाएर मुखर्जीको सम्मान गरिनेछ। जानकी मन्दिरमा करिब 25 मिनट बिताउने मुखर्जी सङ्ग्रहालय निरीक्षण, जनक सुनयना र शालिग्राम मन्दिरको दर्शनपछि 24 घण्टे अखण्ड कीर्तनमा पनि सहभागी हुने कार्यक्रम रहेको छ। जनकपुरमा रहँदा भारतीय राष्ट्रपति मुखर्जीले नागरिक अभिनन्दन ग्रहण गर्नेछन्। जनकपुर उपमहानगरपालिकाले तिरहुतिया गाछीमा नागरिक अभिनन्दन गर्ने कार्यक्रम रहेको छ। यस सम्बन्धी थप जानकारीको लागि हाम्रा संवाददाता सुजित कुमार झा हाम्रो सम्पर्कमा हुनुहुन्छ। सुजित, भारतीय राष्ट्रपतिको स्वागतको लागि के छ अन्तिम तयारीको बारेमा जानकारी गराउनुहोला।
मुख्य स्थल रहेको छ। जनकपुर एयरपोर्टबाट आएपछि उहाँ जानकी मन्दिर पुग्नुहुन्छ र जानकी मन्दिरमा उहाँले विशेष पूजा अर्चना गर्नुहुन्छ। त्यसका लागि करिब 2 दिनदेखि 24 घन्टै तयारी भइरहेका छन्। खास गरेर त्यसको भित्ताहरूलाई पेन्टिङ गर्नेदेखि लिएर सफाई युद्ध स्तरमा भइरहेको छ। योभन्दा अघि जुन रूपमा हुनुपर्ने त्यो भइरहेका थिएन। त्यसका लागि चाहिँ निकै स्थानीय प्रशासनलाई आलोचना खेप्नु परिरहेको थियो। तर 2 दिनदेखि चाहिँ लगातार सुरक्षाकर्मीहरू सफाई लगायतका कार्यहरूमा भिडेका छन् भने अन्य कामदारहरूलाई पनि लगाइएको छ र जानकी मन्दिरका केही भागहरूलाई रङरोगन गरिरहेका छन् भने सफाई लगायतका कार्यहरू भइरहेका छन् भने सुरक्षाको पनि त्यत्तिकै व्यवस्था गरिएको छ। जनकपुरको जानकी मन्दिर क्षेत्र वरिपरिमा प्यादल यात्रा पनि गर्न दिइरहेका छैन। हुन त सर्वसाधारणले त्यसको चाहिँ निकै विरोध गरिरहेका छन्, तर चाहिँ सुरक्षा व्यवस्था कडा पारिएको छ। र यसै गरी तिरहुतिया गाछीमा मञ्चका निर्माणमा पनि निकै आलोचना भइरहेको थियो। मञ्च चाहिँ बनिरहेका थिएन, तर दुई दिनदेखि मञ्चका हुन त अहिले पनि निर्माण कार्य भइ नै रहेका छन् र यो आज साँझसम्म चाहिँ पूर्ण रूपमा निर्माण काम भइहाल्छ आयोजकले बताएका छन्, स्थानीय प्रशासनले बताएका छन्, जनकपुर नगरपालिकाका उपमहानगरपालिकाका प्रमुखले पनि जानकारी दिएका छन्। महाराज।
सुजित, यसभन्दा पहिले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी पनि जनकपुर जाने भनिएको थियो नेपाल भ्रमणको क्रममा, तर अन्तिम समयमा सो कार्यक्रम स्थगित भएको थियो। त्यतिखेर स्थानीय नागरिक एउटा अलिकति भनौँ न एउटा उत्साह थियो। अहिले भारतीय राष्ट्रपति जनकपुर आगमन हुँदै गर्दा त्यहाँका नागरिकहरूको प्रतिक्रिया उनीहरूमा कस्तो देखिन्छ, के भन्छन् उनीहरू?
निकै उत्साहित भएका छन् स्थानीयवासीहरू, किनकि प्राय बाहिरबाट आउने, विदेशबाट आउने, विभिन्न देशहरूबाट आउने भिआइपीहरू, राष्ट्रपति, प्रधानमन्त्रीहरू काठमाडौँमै प्राय रहने गर्थे। पहिलोचोटि यस प्रकार हुन त जनकपुरमा यसअघि चाहिँ भारतका दुईजना राष्ट्रपति आइसकेका छन्, नीलम सजीव वाजेदी र ज्ञानी जेल सिंह। त्यसका तर तापनि वर्षौँदेखि चाहिँ त्यस्ता भिआइपीहरू आइरहेका थिएन। यसलाई चाहिँ जनकपुरलाई महत्त्व दिएको कुरा स्थानीयवासीहरूले प्रतिक्रिया दिइरहेका छन्। मैले चाहिँ सांस्कृतिकविद डाक्टर सुरेन्द्र लाभ र सांसद एवं सांस्कृतिकविद डाक्टर विजय कुमार सिंहसँग पनि हिजो अन्तर्वार्ता लिएको थिएँ। त्यसमा पनि उहाँहरूले भन्नुभयो जनकपुरलाई महत्त्व दिएको छ, तराईको केन्द्र जनकपुर हो, सांस्कृतिक रूपमा यसलाई महत्त्व दिनेकै पछाडि चाहिँ यस प्रकारको भ्रमण गराउनु रहेको छ र त्यसले चाहिँ स्थानीयवासीहरू निकै हर्षित भएका छन्। त्यहाँ घर घरमा चाहिँ स्थानीयवासीहरूले नेपाल भारतका झन्डा लगाएका छन् र जोसँग सोद्धा पनि हामी चाहिँ तयारी गरिरहेका छौँ। तर स्थानीय प्रशासनले जुन रूपमा, जुन आयोजनाका साथ, जुन तत्परताका साथ यो कार्यक्रमको चाहिँ पहिलादेखि तयारी गर्नुपर्ने हो, त्यसमा चाहिँ केही कसर देखिए पनि अहिले सबै चाहिँ लागि परेका छन् कि भोलि हुने कार्यक्रम, उहाँको कार्यक्रममा कुनै प्रकारले समस्या नहोस्, त्यसका लागि सबै पक्षले सहयोग गरिरहेका छन् र एकदमै खुसी भइरहेका छन्। नरेन्द्र मोदीको अन्तिम
सुजित, जस्तै राष्ट्रपति प्रणब मुखर्जीको जनकपुर यात्राले, जनकपुर भ्रमणले त्यो क्षेत्रको धार्मिक पर्यटनमा कस्तो प्रभाव पार्ने देखिन्छ?
जनकपुर आउने पर्यटक मध्ये खास गरेर हिन्दू अधिकांश आउने गर्छन् र हिन्दू सबैभन्दा बढी भारतमै रहेका छन् र केही वर्षदेखि नेपालमा चाहिँ शान्ति सुरक्षाको अवस्था खराब रहेको कुराहरू चाहिँ विभिन्न सञ्चार माध्यमहरूका कारणले नेपालप्रति एकदमै नकारात्मक धारणा बनेको थियो। बाहिरका मान्छेहरू, बिहार र युपी बाहेकका व्यक्तिहरू त्यहाँ चाहिँ जनकपुरमा आउने गरिरहेका थिएन, एकदमै नकारात्मक असर परिरहेको थियो। माओवादी जुन जनयुद्धकालदेखि नै जनकपुर यसमा सबैभन्दा मार परेको थियो। त्यसकारण चाहिँ अब चाहिँ एउटा राम्रो वातावरण बन्छ। सञ्चार माध्यमहरूले पनि निकै स्थान दिइरहेका छन्। इन्टरनेसनल सञ्चार माध्यमहरू पनि जनकपुरमा केही आइसकेका छन् भने कतिजना चाहिँ राष्ट्रपतिसँगै आउँछन्। ती सञ्चार माध्यमहरूमा एउटा सकारात्मक सन्देश जान्छन् जो अपेक्षा गरिएको छ। हुन त जनकपुरका अन्य विकासका कार्यहरूले खासै यसले प्रभाव पार्छ त्यो देखिएको छैन, तर सांस्कृतिक रूपमा र नेपालप्रति एउटा सकारात्मक सन्देश जान्छ, जनकपुरप्रति एउटा सकारात्मक सन्देश जान्छ र स्थानीय विज्ञहरूले बताइरहेका छन्।
जानकारीको लागि धन्यवाद सुजित। उहाँ हुनुहुन्थ्यो जनकपुरबाट हाम्रा संवाददाता सुजित कुमार झा। भोलि राष्ट्रपति प्रणब मुखर्जी धनुषाको जनकपुर जाने कार्यक्रम रहेको छ र जानकी मन्दिरमा विशेष पूजा अर्चना पछाडि त्यहाँ आयोजना गरिएको नागरिक अभिनन्दनमा सरिक हुनेछन् भारतीय राष्ट्रपति प्रणब मुखर्जी। नागरिक अभिनन्दनमा सरिक भइसके पछाडि उनी त्यहाँबाट पोखरा पुग्नेछन्। जनकपुरको पछिल्लो तयारीको बारेमा र त्यहाँको पछिल्लो अवस्थाको बारेमा हाम्रा संवाददाताले जानकारी गराउँदै हुनुहुन्थ्यो। अब पोखरातर्फ लागौँ। भारतीय राष्ट्रपति प्रणब मुखर्जीको कारगेट चलाउने पोखराको सडकमा पूर्वाभ्यास गरिएको छ। सुरक्षा निकायले बिहान मुखर्जीको सवारी चलाउँदा प्रयोग हुने विमानस्थलबाट पोखरा ग्रान्ड होटल र त्यहाँबाट रामबजार स्थित भारतीय पेन्सन क्याम्पसम्म सवारी सञ्चालनको पूर्वाभ्यास गरिएको हो। पश्चिमाञ्चल क्षेत्रीय प्रशासक खगराज परालका अनुसार सुरक्षासहित मुखर्जी भ्रमणको सबै तयारी पूरा भएको छ। मुखर्जीको सुरक्षार्थ करिब 1500 सुरक्षाकर्मी खटिनेछन्। पहिलो घेरामा भारतबाट आएको कमान्डो रहँदा दोस्रो, तेस्रो र चौथो घेरामा क्रमशः नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरी रहनेछ। मुखर्जीको स्वागतका लागि विमानस्थलबाट उनी आराम गर्न जाने बिरौटास्थित पोखरा ग्रान्ड होटल र त्यहाँबाट भारतीय पेन्सन क्याम्पसम्मको बाटोको दायाँ बायाँ दुवै देशका झण्डासहित घडा राखी सांस्कृतिक झाँकी प्रस्तुत गर्ने तयारी रहेको छ। र पोखरामा तयारीको बारेमा थप जानकारीको लागि हाम्रा संवाददाता राजु श्रेष्ठ हाम्रो सम्पर्कमा हुनुहुन्छ। राजु, जानकारी गराउनुहोस्, राष्ट्रपति प्रणब मुखर्जी, भारतीय राष्ट्रपति प्रणब मुखर्जी भोलि पोखरा आउँदै हुनुहुन्छ र त्यसको अन्तिम तयारी पोखरामा के छ, कस्तो छ, जानकारी गराउनु होला।
मोहराज, भारतीय राष्ट्रपति प्रणब मुखर्जीको जुन पोखरामा भ्रमणको लागि शुक्रबार 12:45 पोखरा विमानस्थलमा आउँदै हुनुहुन्छ, अवतरण गर्दै हुनुहुन्छ, त्यसको लागि यहाँ भव्य तयारी भइसकेको छ। र जस्तो हिजोसम्म दुई तीनवटा स्वागतद्वारहरू बनेको अवस्था थियो भने आज हिजो र आज रातभरि र अहिलेसम्ममा ठाउँ ठाउँमा स्वागतद्वारहरू बनिसकेको अवस्था छ। र त्यसै गरी यति बेला हामी पोखरा स्थित पोखरा ग्रान्ड होटलमा छौँ, जहाँ राष्ट्रपति मुखर्जी यहाँ लन्चको लागि र केही छिनको विश्रामको लागि यहाँ आउनुहुनेछ। र यो ठाउँलाई पनि अहिले सिँगारिसकिएको छ र अहिले
तपाईको कल होल्डमा।
लगाउँदैछ। त्यहाँ अहिले त्यहाँ काम गर्ने हाम्रा कर्मचारी साथीहरूले त्यहाँ लगाउँदैछन्। र भनेपछि यति बेला पोखराको जुन एउटा अवस्था छ, पोखरालाई जसरी राष्ट्रपति मुखर्जी आउँदाखेरिको एउटा सिँगारिनु पर्ने हो, त्यो सम्म नभए पनि हिजोको भन्दा आज स्वागतद्वारहरू बढेको छ र ठाउँ ठाउँमा अब नेपाल र भारतका झन्डाहरू पनि लगाउने कामहरू चलिराखेको छ। महाराज।
राजु, पश्चिमाञ्चल भन्ने बित्तिकै सांस्कृतिक सम्पदाको एउटा अत्यन्तै महत्त्वपूर्ण क्षेत्र हो। भारतीय राष्ट्रपति त्यहाँ पुग्दा विभिन्न धार्मिक अथवा सांस्कृतिक झाँकीहरू प्रस्तुत गरिने पनि भनिएको छ। के छ तयारी, कस्ता कस्ता झाँकीहरू भनौँ न देखाइनेछ, के छ?
र हामीले के देख्न सक्छौँ भने जसरी भोलि शुक्रबार जनकपुरबाट यहाँ 12:45 जनकपुरबाट बुद्ध एयरबाट जुन उहाँ राष्ट्रपति मुखर्जी उड्नुहुन्छ, यहाँ 12:45 पोखरा विमानस्थलमा पुग्नुहुनेछ। त्यस पश्चात उहाँ यो पोखराको पोखरा ग्रान्ड होटलमा करिब 3 बजेसम्म लन्च खाइसकेर केही छिनको विश्राम पछाडि 3 बजे पश्चात उहाँ यहाँबाट यो भारतीय दूतावासको पेन्सन वितरण कार्यालयमा पुग्नुहुनेछ र त्यहाँ पुगिसके पछाडि त्यहाँ भएका पूर्व सैनिकहरूलाई सम्बोधन गर्ने कार्यक्रम छ। सोही बेला जुन शहीद सैनिक छ उनका विधवा श्रीमतीहरूलाई पनि भेट्ने कार्यक्रम छ र त्यति नै बेला यहाँ नेपाल भूतपूर्व सैनिक सङ्घले एउटा डेलिगेसन नभनौँ त्यसलाई, एउटा गएर त्यहाँ एउटा गुनासो पत्र दिँदै हुनुहुन्छ। जसरी 63,000 जुन सैनिक छ, भूपू सैनिक छ, ती सैनिकहरू मध्येको 40% सैनिकहरूको अहिले पनि श्रीमती परिवारले पेन्सन नपाएको एउटा गुनासो छ। त्यो गुनासो चाहिँ राष्ट्रपति समक्ष राख्ने उहाँहरूको एउटा योजना पनि छ, जस्तो हिजो पत्रकार सम्मेलन गरेर यो कुरोको जानकारी पनि गराइसक्नु भएको छ। र त्यहाँ करिब 4 बजेसम्म रहेर त्यस पछाडि उहाँ यहाँबाट फेरि काठमाडौँ विमानस्थलको लागि, त्रिभुवन विमानस्थलको लागि उहाँ यहाँबाट प्रस्थान गर्नुहुन्छ। र त्यसको लागि आज यहाँ भएका जुन मूल व्यवस्थापन तयारी समिति छ, क्षेत्रीय प्रशासकको संयोजकतामा जुन गठन भएको छ, त्यो समितिले आज बिहान विमानस्थलबाट जुन सवारी आवागमनको एउटा पूर्वाभ्यास सम्पन्न गरेको छ। बिहान पोखरा विमानस्थलबाट सुरु भएको सवारी आवागमन, जस्तो त्यसमा यो काठमाडौँ राष्ट्रपति कार्यालयबाट आइपुगेका अति विशिष्ट व्यक्ति, सुरक्षा निर्देशनालयको एउटा टोली लगायत क्षेत्रीय प्रशासकको टोली र त्यसै गरिकन जिल्ला प्रशासन कार्यालयका प्रमुख र 3 तहका सुरक्षाकर्मीहरू, सुरक्षा प्रमुखहरू, नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र सुरक्षा र त्यसै गरिकन राष्ट्रिय अनुसन्धान कार्यालयका टोली पनि त्यो जुन एउटा टोली एउटा जुन त्यो टोली जुन पूर्व अभ्यासको एउटा तयारीको लागि हिँडेको जुन एउटा र्याली थियो त्यसमा सहभागी भएर जस्तो यहाँ पोखरा ग्रान्डमा आएर यहाँ पनि रिहर्सल पूर्व अभ्यास गरियो। त्यसपछि यहाँबाट पुनः नेपाली यो भारतीय दूतावासको पेन्सन वितरण केन्द्रमा पुगेर सम्पन्न भएको थियो। मोरा,
जानकारीको लागि धन्यवाद राजु। हुनुहुन्थ्यो हाम्रा संवाददाता राजु श्रेष्ठ पोखराबाट। भारतीय राष्ट्रपति प्रणब मुखर्जीको भारत जुन चाहिँ भोलि पोखरा भ्रमण हुनेछ, जनकपुरबाट पोखरा सिधै उडान हुनेछ र त्यहाँ ग्रान्ड होटलमा केही क्षण विश्रामको लागि एकछिन हाम्रा संवाददाता राजु श्रेष्ठसँग हामी कुराकानी गर्दै थियौँ। त्यहाँको पछिल्लो अवस्थाको बारेमा जानकारीको लागि भारतीय राष्ट्रपति प्रणब मुखर्जी जनकपुरबाट पोखरा पुगिसके पछाडि केही क्षण ग्रान्ड होटलमा आराम गर्नेछन् र त्यस पछाडि पेन्सन वितरण केन्द्रमा पुगेर आयोजना गरिएको एउटा कार्यक्रमलाई सम्बोधन गर्नेछन्। त्यहाँको समग्र अवस्था र भारतीय राष्ट्रपति पोखरामा भ्रमणको लागि आउने यो समयमा त्यहाँका स्थानीय नागरिकहरू, त्यहाँका सर्वसाधारणहरूले कस्तो प्रतिक्रिया दिएका छन् र कतिको उत्साही छन्, राजु जानकारी गराउनुहोला।
मोहराज, यहाँका स्थानीय वासीहरू, पोखरावासीहरूमा भारतीय राष्ट्रपति मुखर्जीको जुन एउटा भ्रमण हुन लागेको अवस्था छ, बेला छ, त्यसलाई एकदमै हर्षोल्लासका साथमा हेरेको छ र त्यो उहाँको भ्रमण पश्चात कम्तीमा पोखरामा केही न केही थप नयाँ कुराहरू जस्तो भूतपूर्व सैनिककै एउटा टोलीले यहाँ पहिला पनि अस्पताल भयो जुन यति बेला अञ्चल क्षेत्रीय अस्पतालमा परिणत भएको छ, त्यसै गरिकन एउटा स्कुल छ, त्यसै गरी हो ती सबै कुराहरू भारत सरकारकै सहयोगबाट निर्माण भएको र पछि गएर नेपाललाई हस्तान्तरण गरेको अवस्था छ। र यति बेला भारतका राष्ट्रपति प्रणब मुखर्जी पोखरा आउन लागेको समाचारले यहाँका स्थानीयवासी, यहाँका उद्योगपति र यहाँका सम्पूर्ण नागरिक समाजलाई एउटा उत्साह चाहिँ दिएको छ। तर सबैभन्दा महत्त्वपूर्ण कुरो के छ भने यहाँ आइसके पश्चात सोझै जस्तो पोखरा ग्रान्ड, पोखराको पोखरा ग्रान्ड होटलमा विश्राम पश्चात भारतीय दूतावासको पेन्सन वितरण जुन कार्यालय छ त्यहाँ पुगेर नेपालका यो भूतपूर्व सैनिकहरूलाई सम्बोधन गरिसके पश्चात त्यहीँबाट फर्कने कार्यक्रम छ। त्यसले चाहिँ पोखरावासीको चित्त पक्कै पनि दुखाएको छ र यो गुनासो हामीसँग गरिरहेको छन्। किनभने राष्ट्रपति जस्तो व्यक्तित्व एक त 18 वर्षमा नेपाल प्रवेश गरेको, नेपाल आउनुभएको र त्यसमाथि यहाँ पोखरा पुगिसकेर एउटा नागरिक अभिनन्दन गर्न नपाएको एउटा चित्त दुखाइ चाहिँ हामीले देखिरहेका छौँ पोखरावासीमा।
राजु, जस्तो तपाईँले भन्नुभयो भारतीय सेनाहरू जसले भारतमा सेनाको रूपमा निकै लामो समय आफ्नो पसिना बगाएर भनौँ न एउटा छुट्टै अस्तित्व कायम गरे, तर उनीहरूलाई पेन्सन लगायतका कुराहरूमा विभेद भएका कुराहरू गुनासो उनीहरूको छ भनेर भन्नुभयो। त्यो गुनासाहरूलाई।